फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै ताप्लेजुङमा प्रशासनिक तयारी तीव्र भएको छ। जिल्ला निर्वाचन कार्यालयले मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूलाई दुई चरणमा विभाजन गरी तालिम सञ्चालन गरेको जनाएको छ। जिल्ला निर्वाचन अधिकारी धनराज श्रेष्ठका अनुसार स्थानीय तहगत आधारमा तालिम कार्यक्रम सञ्चालन गरिएको हो। पहिलो चरणमा फताङलुङ, सिदिङवा, मिक्वा खोला, मेरिङदेन गाउँपालिका तथा मौवा खोला गाउँपालिका वडा नम्बर 5 र 6 मा खटिने कर्मचारीलाई तालिम दिएको छ भने दोस्रो चरणमा फुङलिङ नगरपालिका, आश्रय त्रिवेणी, पाथीभरा, याङबरक गाउँपालिकाका सबै ओडा तथा मेरिङदेन र मौवा खोला गाउँपालिकाका ओडा नम्बर 1 देखि 4 सम्म खटिने कर्मचारीलाई तालिम दिँदैछ। तालिमका क्रममा जिल्ला निर्वाचन समन्वय समितिका अध्यक्ष शिवराज सेडाईले निष्पक्ष निर्वाचनमा जोड दिए। प्रशासनले निर्वाचनका क्रममा कानूनी प्रक्रिया तथा आचार संहिताको पूर्ण पालना सुनिश्चित गर्न प्रशासनले कर्मचारीलाई निर्देशन दिएको छ। जिल्लामा 80 मतदान स्थल र 127 मतदान केन्द्र निर्धारण गरिएको छ। ताप्लेजुङमा निर्वाचनको लागि 90,327 मतदाता कायम छन्। प्रतिनिधि सभाको एकमात्र निर्वाचन क्षेत्र रहेको जिल्लामा 13 राजनीतिक दलका 13 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्।